कञ्चनपुरमा राष्ट्रिय अपाङ्गता सांस्कृतिक प्रतिष्ठानले अपाङ्गता सम्बन्धी जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। आइतबार महेन्द्रनगर बस पार्कमा ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरको सहयोगमा अपाङ्गता सम्बन्धी जनचेतनामूलक कार्यक्रम आयोजना गरिएको हो। प्रतिष्ठानले देशव्यापी रूपमा आयोजना गरेको जनचेतनामूलक अभियान अन्तर्गत कार्यक्रम आयोजना गर्दै आएको छ।
विभिन्न कलाकारहरूलाई ल्याएर ट्राफिक जनचेतनामूलक सडक नाटकहरू पनि प्रस्तुत गर्दै आउनुभएको छ। यसै सम्बन्धमा कञ्चनपुर जिल्लामा उहाँहरूले अहिले भर्खर सञ्चालन गर्दै गर्नुभएको यस कार्यक्रमको हकमा उहाँ यहाँ आएर जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुर जिल्ला प्रहरी कार्यालयसम्म समन्वय गरेर हामीले यहाँ यो महेन्द्रनगर कञ्चनपुर स्थित बस पार्कमा भएका विभिन्न सवारी साधनका चालक परिचालक साथीहरूलाई जम्मा गरेर ट्राफिक जनचेतनामूलक गीतहरू र ट्राफिक जनचेतनामूलक नाटकहरू।
अपाङ्गता जनचेतनामूलक अभियान देशैभरि सञ्चालन गरिसकेको र गर्ने क्रममा रहेको राष्ट्रिय अपाङ्गता सांस्कृतिक प्रतिष्ठानले जनाएको छ।
अभियान यो हिमाल जिल्लाको पारी मुस्ताङबाट मुस्ताङ जिल्ला प्रमुख जिल्ला अधिकारी शिशिर पौडेलले दियो जलाएको कार्यक्रम हो र अहिले ताप्लेजुङको पश्चिम पूर्व ताप्लेजुङको पाथिभरामा देवीको दर्शन गरेर सुरुवात गरेको कार्यक्रम हो। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको समाजमा तपाईँ आफू सुरक्षित यात्रा गरे अर्को पनि सुरक्षित हुन्छ, आफू पनि सुरक्षित हुन्छ भन्ने उद्देश्य हो। र समाजमा जुन दुई किसिमले अपाङ्गहरू तीव्र र गतिमा आएको छ, एउटा प्रेसरको कारणले, एउटा अहिले सडक दुर्घटनाको कारणले, र त्यो दुर्घटनालाई न्यूनीकरण गर्न
कार्यक्रमले सुरक्षित यात्रामा सहयोग पुग्ने विश्वास लिइएको छ।